नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका घटनाहरू केही मिनेटमै तपाईहरूमा प्रस्तुत गर्न गइरहेका छौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। सूर्य दर्शन सहकारीका पीडित कृष्ण जैसी धनुष सहकारी ठगी आरोपमा समातिए एक वृद्धसहित दुईजनाको शव फेला। पर्वतमा बोलेरो जीप दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। रूपन्देहीमा 60 वर्षीय महिलाको हत्या आरोपमा किशोर पक्राउ। मन्त्रालय सङ्ख्या घटाउने गृह कार्यमा रासोपा कसले कुन कुन मन्त्रालय पाउँदैछन् यसबारे सब जानकारी। पोलबाट खसेर एकजनाको मृत्यु। नम्बर प्लेट बदल्ने चोरीको मोटरसाइकल कुदाउने युवक प्रहरीको फन्दामा। झापामा सवारी दुर्घटना, मोटरसाइकल चालकको मृत्यु। जलेश्वरको होटलमा यौन धन्दा सञ्चालिका र भारतीय नागरिकसहित 4 जना पक्राउ। र रामेछापको माकादुमा बोलेरो दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, रूपन्देहीको शुद्धोधन गाउँपालिका 1 सिसै चोकमा 60 वर्षीय रेणु पटवाको हत्या आरोपमा प्रहरीले एकजना किशोरलाई पक्राउ गरेको छ। चैत 2 गते राति रेणुको आफ्नै किराना पसलमै हत्या भएको थियो। जिल्ला प्रहरीले कार्यालय रूपन्देहीले रेणुको हत्या 16 वर्षीय स्थानीय किशोरले गरेको प्रहरीले जनाएको छ। प्रहरीले किशोरको अन्य विवरण खुलाएको छैन। पसलमा चुरोट किन्न निस्किएका ती किशोर र पसल सञ्चालक रेणु बीच चुरोट खरिद गर्ने क्रममा विवाद हुँदा पसलमा रहेको कैँची प्रहार गरी वृद्धको हत्या गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। पक्राउ परेका किशोरलाई जिल्ला अदालत रूपन्देहीबाट म्याद थप गरी कर्तव्य ज्यान मुद्दामा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, पोखराको सूर्य दर्शन सहकारीका पीडित कृष्ण जोशी आफै सहकारी ठगी आरोपमा पक्राउ परेका छन्। चुनावी प्रचारको क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीबाट कास्की 3 की उम्मेद्वार बिना गुरुङलाई उनले बच्चाको स्कुलको बिल बुझाएका थिए। रासोपा सभापति रवि लामिछानेले सहकारीको पैसा अपचलन गरेर पीडितले फिर्ता नपाएको गुनासो गर्दै उनले रकम फिर्ताका लागि दबाब दिएका थिए। उनै जैसी पोखराकै धनुष सहकारी ठगी आरोपमा पक्राउ परेका छन्। उनले 82 लाख रकम अपचलन गरेको आरोप छ। प्रहरीले उनी पक्राउ परेको पुष्टि गरेको छैन। स्रोतका अनुसार उनी पक्राउ परिसकेका छन्। यद्यपि म्याद थप हुन बाँकी रहेको छ। सहकारीको 12 करोड 56 लाख अपचलन भएको वित्तीय विश्लेषण प्रतिवेदनले देखाएको छ। त्यसमा 13 जनालाई प्रतिवादी देखाएको छ। प्रदेश सरकारी रजिस्ट्रार भेषराज रिजालका अनुसार प्रतिवेदन जिल्ला प्रहरी कार्यालय कास्कीलाई पठाइएको छ। सहकारीको रकम हिनामिना गर्नेमा पदाधिकारी र व्यवस्थापकको मुख्य भूमिका देखिएको छ। साबिक साइनो सहकारीतर्फका सञ्चालकहरू पनि बढी दोषी देखिएका छन्। इन्जिनियर असीम बराल र सिर्जना गुरुङले मिलेमतोमा 3 करोड 17 लाख रुपियाँ हिनामिना गरेको पाइएको छ। उनीहरूले सहकारीमा नभएका व्यक्तिहरूको कृत्रिम नाम राखेर रकम निकालेको स्रोतको दावी छ। असीम बराल र सिर्जना गुरुङले सबैभन्दा बढी रकम हिनामिना गरेका छन्। उनीहरूको मात्रै 3 करोड 17 लाख हिनामिना देखिएको छ, स्रोतले भन्यो। हाल सिर्जना गुरुङ अमेरिका, असीम बराल इन्जिनियर चाहिँ फ्रान्सतिर पलायन भइसकेका छन्। जैसीले आरटिसिएल बचतहरू जम्मा गरेर मिटर ब्याजको लेनदेनमा रकम परिचालन गरेको आरोप छ। सहकारीका दुई व्यवस्थापकहरू विराज सुवेदी र जगत पौडेलले पनि ठूलो रकम हिनाबिना गरेका छन्। विराजले 2 करोड 25 लाख र जगतले 1 करोड 25 लाख रुपियाँ व्यक्तिगत प्रयोजनमा प्रयोग गरेको देखिएको छ। प्रहरीले प्रतिवादीहरूको खोजी तीव्र पारेको जनाइएको छ। त्यस्तै दर्शकबिन, पर्वतमा बोलेरो जीप दुर्घटना हुँदा एकजना गम्भीर घाइते भएका छन्। पर्वतको कुस्माबाट मुडीकुवातर्फ जाँदै गरेको ग 1 ज 8029 नम्बरको जीप सिसुवाको भिरमा सडकबाट खसेर दुर्घटना भएको हो। दुर्घटनामा परी गाडीका चालक सञ्जय परियार गम्भीर घाइते भएका छन्। उनलाई उद्धार गरी उपचारको लागि एम्बुलेन्स मार्फत अस्पताल पठाइएको पर्वत प्रहरीले जनाएको छ। गाडीमा मल मात्र लोड गरिएको र अन्य कुनै यात्रु नभएका कारण थप मानवीय क्षति हुनबाट जोगिएको छ। गाडी के कति कारणले दुर्घटनामा परेको भन्ने बारे विस्तृत विवरण आउन बाँकी रहेको छ। त्यस्तै दर्शकबिन, दुई तिहाई नजिकको जनादेश पाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा यही शुक्रबारसम्म मन्त्री परिषद विस्तार गर्ने गरी आन्तरिक गृह कार्यमा छ। निर्वाचन अगाडि आम मतदाता समक्ष बाचा गरे अनुसार प्रभावकारी मन्त्री परिषद गठन, सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको पक्षमा नतिजा निकाल्ने गरी आन्तरिक गृह कार्य भइरहेको नेताहरूले बताएका छन्। चैत 12 गते नवनिर्वाचित प्रतिनिधि सभा सदस्यले पद तथा गोपनीयताको शपथ ग्रहण गरेको भोलिपल्ट वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन प्रक्रिया अगाडि बढ्ने महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिए। संविधानमा व्यवस्था भए बमोजिम बालेनलाई संसदीय दलको नेता बनाउने सहमति अनुमोदनका लागि चैत 12 गते नै पार्टीको केन्द्रीय समिति बैठक बोलाउने तयारी भएको छ। सर्वसहमत रूपमा संसदीय दलको नेता छान्ने हुँदा विधान संशोधन गरिनु पर्दैन। संसदीय दलको नेता बनाउने सहमति अनुमोदन केन्द्रीय समितिले गर्छ, बाँकी प्रक्रिया संसदीय दलले अगाडि बढाउँछ, उनले भने। बाचा पत्रमा उल्लेख भए अनुसार सरकारको काम कसरी प्रभावकारी बनाउने भन्ने विषयमा पार्टीका शीर्ष नेताहरूबीच छलफल जारी रहेको बुर्लाकोटीले बताएका छन्। मन्त्रालयको सङ्ख्या बाचा पत्रमा भए अनुसार 18वटा बनाउने कि 15वटा बनाउने भन्ने बारे निष्कर्षमा नपुगिसकेको उनको भनाइ छ। सहमहामन्त्री विपिन कुमार आचार्यले मन्त्रालयको सङ्ख्या निर्धारण मन्त्री छनौटको विषय शीर्ष तहमा भइरहेकाले कुनै निष्कर्षमा नपुगेको जानकारी दिए। बाचा पत्र अनुसार सरकारको काम प्रभावकारी बनाउन पार्टीका शीर्ष नेताहरू छलफलमै हुनुहुन्छ। मन्त्रालयको सङ्ख्या कति बनाउने, कसलाई मन्त्री बनाउने विषय छलफलकै क्रममा छ। विभिन्न सुझाव आएका छन्। पार्टीको विधान, संविधान, विद्यमान कानुन सबै अध्ययन गरेर के गर्दा उपयुक्त हुन्छ हामी त्यही गर्छौँ, उनले भनेका छन्। त्यस्तै दर्शकबिन, बिजुलीको पोलमा इन्टरनेटको तार जोड्ने क्रममा खसेर मकवानपुरको हेटौडामा एकजनाको मृत्यु भएको छ। हेटौडा उपमहानगरपालिका 4 कर्नाचोक नजिकै समित पत्तै स्थित बिजुलीको पोलमा काम गर्ने क्रममा खसेर मकवानपुर राक्सीराङ गाउँपालिका 6 खर्कान्डेदाल टोल घर भई हेटौडा उपमहानगरपालिका 1 चौकी टोल डेरा गरी बस्ने 18 वर्षीय भुवन चेपाङको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता पुष्कर बोगटीका अनुसार नेटफ्लिक्सको इन्टरनेट तार जोड्ने क्रममा अचानक पोलबाट लडेर गम्भीर घाइते भएका चेपाङको हेटौडा अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। बाँकी अपडेट अर्को भिडियोमा।